यसअघि कंग्रेस विजय भएको काठमाडौं 16मा कम मत खस्नु र नयाँ दलले बाजी मार्दा राजनीतिक प्रणालीमा गहिरो अस्थिरताका कारण जनताको विश्वासको अभावलाई संकेत गरेको छ। हुन त कंग्रेस यो उपनिर्वाचनमा अग्रस्थानमा रहे पनि उपचुनाव भएका 44 मध्ये कंग्रेसले जितेको 27 स्थानमा रिक्त भएको थियो। काठमाडौं 16 जस्तै मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा पनि कंग्रेसले आफ्नो विरासत जोगाउन सकेन भने कंग्रेसले जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख पनि गुमायो। यसअघि कंग्रेस निर्वाचित भएको यो नगरको उपप्रमुखमा माओवादीकै देवका लामिछाने विजयी भइन्। बाजुराको स्वामी कार्तिक खपर गाउँपालिकाको उपाध्यक्ष पद पनि कंग्रेसबाट एमाले खोस्यो। त्यस्तै दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा कंग्रेसले आफ्नो विरासत जोगाउन सकेन। दलगत प्रतिस्पर्धाका आधारमा हेर्दा यो उपचुनाव सबैभन्दा बढी कंग्रेसका निम्ति अर्थपूर्ण छ, किनकि एक्लै प्रतिस्पर्धा गर्दा 2084 को निर्वाचनमा बहुमत ल्याउने दावीलाई कंग्रेसले यो उपनिर्वाचन मार्फत परीक्षण गरिरहेको थियो। यसअघिको निर्वाचनमा कंग्रेसले माओवादीसँग धेरै ठाउँमा गठबन्धन गरेर चुनाव लडेको थियो। उपनिर्वाचनमा सत्तासीन कंग्रेस र एमाले केही स्थानमा गठबन्धन गरे पनि अधिकांश स्थानहरूमा दलहरू एक्ला एक्लै प्रतिस्पर्धामा उत्रिएका थिए। गत चुनावमा गठबन्धन गर्दा घाटा भएको निष्कर्ष निकालेको कंग्रेसलाई एक्लै चुनाव लड्दा थप धक्का लागेको छ। त्यसो त काठमाडौं 16 को वडा अध्यक्षमा जित हात पारेको रास्वपा तराईमा भने निकै कमजोर देखिएको छ। यता मधेस सरकारको नेतृत्व गरिरहेको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी शून्य स्थितिमा रह्यो। अन्य दलले एक वा दुई सिट जित्दा जनमत भने प्रतिस्पर्धामै आउन सकेन। त्यसो त राजतन्त्रको पक्षधर दल राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाको जनमत जफत भएको छ। स्थानीय तहको उपनिर्वाचनले नेपालमा राजनीतिक अस्थिरताको वर्तमान स्वरूपलाई थप प्रष्ट पारेको छ। यो उपनिर्वाचनले नेपालमा निरन्तर जारी राजनीतिक अस्थिरता र पार्टीगत प्रणालीप्रति जनताको निराशालाई प्रतिबिम्बित गरेको छ। संविधान कार्यान्वयनको चुनौती, क्षेत्रीय असन्तोष र असमान विकासले दलहरूलाई प्रभावकारी शासनमा असफल बनाएको छ। स्वतन्त्र उम्मेद्वारहरूको विजयले पुराना दलहरूप्रतिको भरोसा घटेको देखाउँछ। सारमा उपनिर्वाचनले दलहरूलाई संगठन सुदृढ गर्न, जनताको आकांक्षामा ध्यान दिन र सत्ता समीकरणलाई स्थिर बनाउनु पर्ने सन्देश दिएको छ। तिलस्मी भाषणमै मात्रै सीमित रहे मिसन 84 धेरै अर्थमा कठिन बन्ने सन्देश पनि यो उपनिर्वाचनले प्रष्टसँग दिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।